खेती गर्ने बेला किसानको सबैभन्दा ठूलो आवश्यकता भनेकै मल हो। तर नेपालमा वर्षौंदेखि दोहोरिँदै आएको रासायनिक मलको अभावले यसपटक दुई नेपाली किसानलाई छिमेकी मुलुकको जेलसम्मै पुर्याएको छ। सरकारले समयमा मल उपलब्ध गराउन नसकेपछि आफ्नै खेतका लागि भारतको सीमावर्ती बजारबाट मल खरिद गरेर फर्किरहेका किसान सुरेश प्रसाद सिंह र नागेन्द्र प्रसाद सिंह भारतीय सुरक्षाकर्मीको नियन्त्रणमा परे। उनीहरू अहिले 20 दिनभन्दा बढी समयदेखि भारतको सीतामढी स्थित डुमरा कारागारमा रहेका छन्। उता परिवार उनीहरूको रिहाईको प्रतीक्षामा छ भने यता रोपाईको समय बित्दै जाँदा खेत बाँझै छन्। यस घटनाले नेपालको मल व्यवस्थापन, सीमावर्ती किसानको बाध्यता र सरकारको कूटनीतिक पहलमाथि गम्भीर प्रश्न उठाएको छ। यसै विषयमा थप जानकारी दिनको लागि हामीसँग प्रत्यक्ष जोडिनु भएको छ हाम्रा संवाददाता शिवपुरी रौतहटबाट। शिवजी, सबैभन्दा पहिले यो घटनाको सुरुवात कसरी भयो, किसानहरू किन र कसरी भारतीय सुरक्षाकर्मीको नियन्त्रणमा परे, जानकारी गराउनुहोस् न।
यो यस वर्षको मात्रै यो समस्या होइन। प्रत्येक पाइको बेला मधेसमा मलको हाहाकार हुन्छ र त्यसै सन्दर्भमा यो समयमा किसानले मल पाउन सकेन। त्यही कारणले अब यता नेपालमा पर्याप्त मल नभएपछि सर्लाहीको बगान सुरेश प्रसाद सिंह र नागेन्द्र प्रसाद सिंह उहाँहरू दुईजना चाहिँ साई छिमेकी भारतको के सोनवर्षा मल लिन जानुभयो। उहाँहरू डिएपी 8 बोरा जति मल साइकलमा राखेर ल्याउँदै गर्दा त्यहाँको एसएसबी सीमा सुरक्षा बल, भारतीय सीमा सुरक्षा बल एसएसबीले नियन्त्रणमा लियो। यो असार 17 गतेको घटना हो र दुईटालाई नियन्त्रणमा लिइसकेपछि अर्को आरोप लगाएर त्यहाँ एफआईआर दर्ज भएको छ तस्करको आरोपमा दुवैजनालाई। र अहिले उहाँहरू यो भारतको डुमरा स्थित जेलमा उहाँहरू अहिले 20, आज 21औं दिन भनौँ, 21 दिनदेखि उहाँ जेलमै हुनुहुन्छ। उहाँहरू अहिलेसम्म छुट्न सक्नु भएको छैन। मुद्दा चाहिँ उहाँहरू किसान हो, एकदम किसान हो, खेतीकै लागि उहाँहरू पारी जानुभएको अवस्थामा पक्राउ पर्नु भएको हो। राजेन्द्रजी,
यो भारतीय पक्षले उनीहरूलाई मल तस्करीको आरोप लगाएको तपाईँले नै बताउनु भयो र जेलमा राखेको अवस्था छ। परिवारले भने आफ्नै खेतका लागि चाहिँ मल ल्याइरहेको दावी गरेको छ। यी दुई दावी बीच वास्तविकता के हो? उहाँहरू आफ्नै खेतको लागि मल ल्याउँदै थिए या के थियो अवस्था चाहिँ, वास्तविकता के थाहा छ?
यसो राजेन्द्रजी, भारत सरकारले चाहिँ यो जारी गरेको एफसिओ भन्ने छ, यो चाहिँ प्रयोगको लागि मल किसान वस्तुमा पर्दा रहेछ। अनुमति बिना वा व्यापारिक प्रयोजनको लागि देश बाहिर भारतीय यो चाहिँ भारत सरकारले चाहिँ अत्यावश्यक वस्तु ऐन 2000 आवश्यक वस्तु भनेको रहेछ। यो अत्यावश्यक वस्तुमा पर्ने भएकाले मल चाहिँ नेपाल गर्नलाई एकदमै प्रतिबन्ध रहेछ। त्यही कारणले पनि भारतीय सुरक्षा एक दाना पनि मल यता नेपाल आउनको अवस्था छ। अब यो त यता मल नपाएपछि उता पारी जाने, पारीबाट यसो साइकलमा लिएर आउने र आफ्नो खेतमा रोपेको अवस्था थियो। तर नागेन्द्र र सुरेशजीहरूलाई चाहिँ अब उता पारी भएन, उहाँहरू अब प्रत्येक वर्ष यसरी नै ल्याइरहेको छु, अब यो वर्ष पनि यता नपाएपछि पारी गएर मल लिएर आउँछु भनेर उहाँहरू जानुभयो। परिवारलाई पनि अब यति थाहा भएन, एका भएन र मल ल्याउँदै गर्दाखेरि उहाँहरू पक्राउ। एकदमै हामीले म चाहिँ एकदमै उहाँको घरमै पुगेको थिएँ, उहाँको छिमेकीहरूले पनि होइन, एकदमै खेतकै लागि भनेर मल लिन जानुभएको हो। त्यही बेलामा उहाँहरू दुईटा पक्राउ। तस्करको आरोप चाहिँ एकदमै झुटो आरोप हो त्यो राजेन्द्रजी।
अब अहिले दुवै किसानहरूको अब कानुनी अवस्था के छ? तपाईँले मुद्दा चलिरहेको त बताउनु भयो, त्यो मुद्दा के कस्तो छ, रिहाई चाहिँ किन हुन सकिरहेको छैन, परिवारले नेपाल सरकारले पर्याप्त पहल नगरिरहेको गुनासो गरिरहेका छन्, खास कुरा के हो? यस्तै सर्लाही प्रशासन र नेपाल सरकारको तर्फबाट केही भारतीय प्रशासनसँग, त्यहाँको एसएसबीसँग, पक्राउ गरेको पक्षसँग समन्वयको केही प्रयास भइरहेको छ?
एकदम एकदम मैले सरकार प्रमुखजीसँग पनि मैले कुरा गरेको थिएँ, उहाँले पनि हामीले माथि पनि यो विषयमा जानकारी गराइसकेका छौँ, पहल भइरहेको छ। मैले पनि परिवारका सदस्यहरूलाई सोधेको छु, पारी छ कि छैन, त्यहाँ खानपिनको कस्तो समस्या छ, त्यहाँको प्रशासनले कस्तो रेस्पोन्स गरेको छ भनिरहेको छु, भेटेर सोधेको पनि छु, सबै ठिकै छ भनेर भन्नुभएको छ। भारतीय कानुन अनुसार जेलले डुम्रा जेलबाट त्यहाँको अदालतले डकुमेन्ट्सहरू अदालतले मगाएको अवस्था छ र 16 वर्षबाट डकुमेन्ट्सहरू छ। तर अब परिवारको सदस्य के भन्नुहुन्छ भने मैले उहाँको परिवारको जो भारतीय हुनुहुन्छ ज्वाइँ, उहाँसँग मैले निरन्तर संवाद गरिरहेको छु। उहाँले के अदालतबाट यो सोनबर्षा थानाबाट डकुमेन्ट्सहरू सबै मगाएको छ। अब अहिले न्यायाधीशहरू के बिदामा भएको कारणले गर्दाखेरि छैन र सुनवाई भएको लगत्तै उहाँ धरोटीमा छुट्ने अथवा चाहिँ त्यसले चाहिँ निर्णय गर्ने रहेछ। त्यो हुन बाँकी नै छ राजेन्द्रजी। सुनवाई हुन भनेको धरोटी हुने वा कारागारै बस्ने भएको यो एक साताभित्र अब उहाँको परिवारले जानकारी दिनुभएको छ।
शिवजी, तपाईँ अब विगत लामो समयदेखि ग्राउन्ड जिरोमै बसेर रिपोर्टिङ गरिरहनु भएको छ। अब नेपालमा वर्षेनी देखिने मलको अभाव चाहिँ त्यो तराईको क्षेत्रमा, मध्य प्रदेशको क्षेत्रमा, सीमावर्ती क्षेत्रमा कतिको गम्भीर देख्नुहुन्छ, कतिको गम्भीर पाउनुहुन्छ? यही अभावले सीमावर्ती किसानलाई भारतबाट मल ल्याउन बाध्य बनाएको अवस्था छ। यो घटना नयाँ नभएको यहाँले सुरुमै पनि बताउनु भयो। ग्राउन्ड जिरोबाट रिपोर्टिङ गरिरहँदा त्यहाँको अवस्था कस्तो छ, त्यहाँका किसानहरूको अवस्था के छ, कस्तो छ?
अब हेर्नुहोस्, यो कस्तो छ खास गरी अब सीमावर्ती जिल्लाका किसानहरूलाई समस्या के छ भने नेपालमा तस्करी भन्ने, सुरक्षाकर्मीले खोज दिने गर्छ पनि खेर गयो है। अब यो अहिलेको मात्रै यो समस्या होइन, यो विगत मलाई लाग्छ एक दश यस्तै नियति भोग्दै आइरहेका छन् यहाँका किसानले। अब रोपाइँ गर्ने बेलामा मल हुँदैन, पर्याप्त हुँदैन है। अब एक बिघा खेतलाई कति चाहिन्छ त? 8 बोरा 10 बोरा। कृषि सामाजिक कम्पनीले सहकारी मार्फत एक बोरा मलको चाहिँ एउटा किसानलाई एकदमै लाइन लागेर लिनुपर्ने अवस्था छ। यो अवस्थामा किसानले अब मल दिन्छ, म रोपाइँ गरौँला, म बिउ राखौँला भनेर पर्खिने भइसकेको छ। भनेको बेला पानी पर्दैन, पानी पर्यो भने खेत र मलले गर्दा खेत रोपाइँ हुँदैन। अब यो पछिल्लो समय चाहिँ एकदमै किसानहरूलाई यति गाह्रो छ यो मल पाउँ
हस् हस् शिवजी, जानकारीको लागि धन्यवाद। हाम्रा संवाददाता शिवपुरी जोडिनु भएको थियो।
उता पारीबाट मल ल्याउनु।
सरकारले समयमा मल उपलब्ध गराउन नसक्दा आफ्नै खेतका लागि मल ल्याउने किसान विदेशी भारतीय जेलमा पुग्नुपर्ने अवस्था आफैमा एउटा गम्भीर प्रश्न पनि हो। यसले केवल एउटा मल व्यवस्थापनको कमजोरी मात्र होइन, सीमावर्ती किसानको बाध्यता, राज्यको जिम्मेवारी र कूटनीतिक पहलको प्रभावकारितामाथि पनि बहस सुरु गराएको छ। अब सम्बन्धित निकायले किसानहरूको शीघ्र रिहाईका लागि प्रभावकारी पहल गर्नुका साथै भविष्यमा यस्ता घटना दोहोरिन नदिने गरी मल आपूर्ति र सीमा समन्वयलाई व्यवस्थित बनाउनु पर्ने आवश्यकता देखिएको छ।